आज तपाईँहरूले जम्मा आनाको 11 लाखको जग्गा पाउनुहुन्छ, त्यो पनि यो 14 फुटे बाटोमा अगाडि नयाँ घर बनिसकेको, साइडमा राम्रो राम्रो घरहरू बनेको, ठुलो बाटोदेखि नजिकै रहेको, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको, जम्मा आनाको 11 लाख रहेको छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आजको यो बिक्रीमा रहेको जग्गा तपाईँहरूले हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने जग्गा रहेको छ। अब जग्गा हेर्नुहोस् है त, एकदमै राम्रो यो खेतमा गरिएको प्लोटिङको जग्गा रहेको छ भने अगाडि बत्तीको पोल राखिसक्नु भएको छ, बाटो टक्क ग्राभल रहेको छ भने अगाडिपट्टि यो ठुलो बाटो पनि अगाडि नजिकै रहेको छ। ठ्याक्कै यो जग्गाको अगाडिपट्टि राम्रो घर बनिसकेको छ। यस्तो राम्रो जग्गा तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ है त। जम्मा आनाको 11 लाख मात्रै रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु है त। ल हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु होइन, यो साइडदेखि अगाडि हो पारिपट्टि हेर्न सक्नुहुन्छ गाडीहरू राखेको, त्यहाँ ठुलो बाटो रहेको छ, मेन बाटो त्यहाँ छ भने त्यहाँदेखि जम्मा एक दुई कित्ता भित्री भागमा रहेको आजको बिक्रीमा रहेको जग्गाहरू यिनै हो। जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले जग्गाहरू रहेको छ, टक्क मिलेका चार कुना चिटिक्क रुमाल आकारका स्क्वायर आकारका जग्गा रहेको छ भने यो साइडमा यहाँसम्म रह्यो भने यहाँदेखि अब टक्क तपाईँहरूलाई देखाउँदैछु, यहाँदेखि अगाडिसम्म जान्छ होइन। ठ्याक्कै यो जग्गा अगाडि राम्रो चिटिक्कको घर पनि रहेको छ भने यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले जग्गाहरू रहेको छ। जस्ताको तस्तै देखाउँदैछु है त। ल टक्क हेर्न सक्नुहुन्छ है त, यो अगाडिसम्म रहेको छ। वरिपरि वाल लगाएर चिटिक्क कम्पाउन्ड घेर्नु भएको छ भने तपाईँले छानी छानी लिन सक्नुहुन्छ है। अब सीमित टुक्रा मात्रै बाँकी रहेको छ है, धेरै जसो कारोबार भइसकेको छ, अझै राम्रो राम्रो टुक्राहरू बाँकी रहेको छ है त। हेर्न सक्नुहुन्छ, यो यस्तो खाले खेतमा गरिएको प्लोटिङ भन्दा पनि हुन्छ है। यो खेतका गराहरू तपाईँहरूले देखिरहनु भएको छ, यही खेतका गरामा गरिएको यो प्लोटिङको जग्गा छानी छानी लिन सक्नुहुन्छ तपाईँहरूले। 3.5 आनादेखि 4 आनाका टुकुराहरू, बत्तीको पोल हेर्न सक्नुहुन्छ अगाडि नै रहेको छ भने पछाडितिर राम्रो राम्रो घरहरू बनेको, गाउँ समाज बस्तीहरू बसिसकेको यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। आहा, नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा यो बनेपा बजारभन्दा अलिकति अगाडि चौकोटको हाइटमा भन्दा पनि हुन्छ है, जताबाट आउँदा पनि सेन्टर लोकेसनमा रहेको चिटिक्कको यो 8 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 3.5 आनादेखि 4 आनाका टुक्राहरू पाउनुहुन्छ। अगाडि ठुलो बाटो भयो भने 2-3 कित्ता भित्री भागमा रहेको 14 फुटे बाटोमा रहेको पूर्व दक्षिण फेस गरेको जग्गाहरू रहेको छ। यो हाइटको लिन्छु भन्दा पनि मिलो, साइडको लिन्छु भन्दा पनि मिलो, चार कुना चिटिक्क रुमाल आकारका जग्गाहरू रहेको छ है। यसमा बाटो ग्राभल नै रहेको छ भने बत्तीको पोल तपाईँहरूले हेर्न सक्नुहुन्छ। खानेपानीको यो एरियामा प्रशस्त मात्रामा सुविधा रहेको छ। तपाईँले यो जग्गा अहिले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो। एकदमै सस्तोमा तपाईँहरूले नसोचेको मूल्यमा जम्मा आनाको 11 लाख मात्रै राख्नुभएको छ है। यो जग्गा किन्दै गर्दा यदि पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। अब तपाईँहरू यो जग्गामा आउनको लागि जताबाट आउँदा पनि सेन्टर लोकेसन काठमाडौँ, भक्तपुर, ललितपुर या तपाईँहरू काभ्रे एरियामा हुनुहुन्छ भने जताबाट आउँदा पनि बनेपा चोकमा आउनुहोला। बनेपा चोकभन्दा अलिकति अगाडि पनौती जाने हाइवे बाटोदेखि साइडमा भन्दा पनि हुन्छ। यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ है। अब यो जग्गा एउटा टुक्रा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।